Hi, hello and नमस्ते, welcome back to my channels. कस्तो हुनुहुन्छ साथीहरू? मेरो लङ भिडियो कतिको मिस गर्नुहुन्छ? यसो कमेन्टमा फिडब्याक दिनुहोस् है, because your feedback means a lot for me. So तपाईँहरूलाई थाहा छ, पोर्चुगलमा पनि मेला लाग्छ? सुन्दा अचम्म लाग्छ होला है, तर आज म मेला हेर्न गइरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, मेरो हस्बेन्ड पनि कति ह्याप्पी हुनुहुन्छ। Now we are entering to the fest which is organized in the Portugal, Lisboa. यो चाहिँ मोस्काभिद भन्ने ठाउँमा लागेको छ है। यदि तपाईँहरू कोही पोर्चुगलमा बस्नुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। अनि आउने बित्तिकै त्यहाँ दुइटा ओल हेर्न सक्नुहुन्छ, कस्तो डर लाग्दो थियो, बट मैले चाहिँ साइडबाट नै पास भएँ, म चाहिँ कुनै पिक्चर क्लिक गराइनँ। अनि अलिकति भित्र गएपछि यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो, के एक्ज्याक्टली हाम्रो नेपालमा जस्तो मेलामा अब खेलौनाहरू, एभ्रिथिङ्सहरू पाउँछ नि, यहाँ इयरिङ्सहरू, यहाँ बेबीको टोइजहरू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो। अब ड्रेसेसहरू, जस्तो पोर्चुगिजहरूले कस्तो ड्रेस लाउँछ होइन, यस्तो टाइपको ड्रेसहरू एकदमै राम्रो थियो। अनि यहाँ चक्लेट, सोकोलाट भनिन्छ पोर्चुगलमा चाहिँ, चक्लेटहरू प्लस टोइजहरू, यहाँ तन्नाहरू एन्ड एभ्रिथिङ थियो गाइज। तपाईँहरू चाहिँ टन्नै पैसा बोकेर जानुपर्छ है जब यस्तो मेलामा जानुहुन्छ, because म चाहिँ किन्ने इन्टेन्सन भन्दा पनि घुम्ने इन्टेन्सनले गएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, भलिबल टुर्नामेन्ट भइरहेको छ। एक्ज्याक्टली मलाई चाहिँ रिजन थाहा छैन कि यो मेला के को ओकेजनमा लागेको छ, बट एनिवे गाइज, लागेको छ, त्यही ठुलो कुरा हो है। किनकि मेरो लागि यो this is the first time I am ever experiencing fest in Portugal. यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाले अब सानो सानो टेन्टहरूमा मार्केटहरू बनाइएको छ। यहाँ चाहिँ चिजदेखि लिएर फुड अनि ड्रिङ्कहरू, टोइजहरू सबै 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 चाहिँ सेल भइरहेको छ है। अनि इन्जोय गर्दै गर्नु है हेरेर भिडियो। सो यहाँ चाहिँ यदि तपाईँहरूको किड्सहरू छ भने तपाईँ आफ्नो बेबीहरूसँग आउन सक्नुहुन्छ, because you can see candies lot lot है। अनि भन्ने हो भने त आज त जस्तो जसलाई वाइन मनपर्छ या जसलाई क्यान्डिज मनपर्छ, तिनीहरूको लागि त बल्ले बल्ले भएको छ, because you can C कति धेरै आइटम्सहरू, चक्लेटको पनि कति धेरै भेराइटिज। अनि यहाँ चाहिँ साइडमा अनि एकदमै डिफ्रेन्ट लुगा, कस्ट्युम्सहरू लगाएर बस्नु भएको थियो है। मलाई चाहिँ एकदमै मन पर्यो। सो यहाँभित्र चाहिँ एउटा फुड हब पनि छुट्टै क्रिएट गरिएको रहेछ। अनि यो फर्स्ट पसल हेर्नु न कति राम्रो छ है। हुन त भिडियो खिच्न दिँदैन थियो होला, तर पनि मैले लुकेर तपाईँहरूको लागि भिडियो खिचेँ। हेर्नु त गाइज, म कति मेहनत गर्छु। So please do like, share and subscribe my channel कि मलाई धेरै धेरै मोटिभेसन होस्। ल, यहाँ हेर्न सक्नुहुन्छ कति धेरै फुड हबहरू। तर गाइज, एउटा कुरा चाहिँ के छ भने मैले खाने लायकको चाहिँ कुनै पनि फुड अभाइलेबल थिएन, because या हामीलाई चाहिँ अब नेपाली भएपछि चाहिँ मोमो, चाउमिन, समोसा, पकौडा एक्सेट्रा एक्सेट्रा धेरै नै मनपर्छ, but what to do, it's not available in Portugal everywhere. तर एनिवे, सधैँ खाना मात्र त घुमिँदैन नि त, यसो भ्युजहरू हेर्न होइन, धेरै कुरा सिक्न पनि त घुमिन्छ नि त। त्यही हो गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ पोर्चुगिज बार्बिक्यू, यसलाई चाहिँ चुहास्को भनिन्छ पोर्चुगिजमा। यहाँ चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको मिटहरू, फुडहरूलाई बार्बिक्यू प्लस अब म एक्सप्लेन पनि गर्न सक्दिनँ, because कतिवटा फुडको त नाम पनि मलाई थाहा छैन, किनकि पोर्चुगिज फुडहरू हो। यहाँ चाहिँ पोर्चुगिजहरूलाई चाहिँ एकदमै मनपर्ने फुडहरू यहाँ अभाइलेबल छ। त्यही भएर तिनीहरू चाहिँ एकदमै इन्जोय गरिरहेछन्। आज त मलाई लाग्छ कि नियर बाई रेस्टुरेन्टहरू पनि पुरै एम्टी होला। यहाँ हेर्न सक्नुहुन्छ, एभ्री एभ्री एउटा टेन्टमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब यो बार्बिक्यूहरू गरिरहनु भएको छ and it looks amazing. थाहा छैन यो सब चाहिँ के के को ससेज हो, बट एनिवे तपाईँहरू चाहिँ भिडियो इन्जोय गर्नु। कत्रो ठुलो कराई है। एन्ड फ्रुटहरू पनि थियो, डिफ्रेन्ट डिफ्रेन्ट केक्सहरू पनि थियो, प्लस आइसक्रिम्स पनि थियो। बट मलाई अलिकति रुगा लागेको भएर मैले चाहिँ आइसक्रिम पनि खाइनँ। अनि एनिवे म चाहिँ इन्जोय गर्दै थिएँ। एकदमै राम्रोसँग डेकोरेसन गरेको थियो। म डेकोरेसनलाई चाहिँ 10 अन 10 नै दिन्छु, because I think हिजो मात्र यो यो सबै सेटअप भइरहेको थियो र आज नै कम्प्लिट भएर यति धेरै मोर डेभलप भइसकेको रहेछ। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्यो, because कम टाइममा they have done a lot, so really appreciable. यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ चट्ट लाएर तपाईँहरूको लागि सानो भ्यू दिन कोसिस गरेको छु अनि just enjoy. So hello hello guys, enjoy गर्नुभयो त भिडियो? कमेन्टमा मेन्सन गर्नु है, तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो अनि कति रेट गर्नुहुन्छ र मैले कसरी भिडियो बनाउँदा तपाईँहरू इन्जोय गर्नुहुन्छ। ल त साथी, अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि bye bye, have a nice day.